संघीय सरकारअन्तर्गतका शैक्षिक संगठनको संरचना र कार्यहरू। 3. पाठ्यक्रम विकास केन्द्र। पृष्ठभूमि। पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालय अन्तर्गत प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गरी शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिमा ठोस सहयोग पुर्याउनका लागि स्थापित प्राज्ञिक केन्द्र हो। विक्रम सम्वत 2028 साल भाद्र 5 गते पाठ्यक्रम, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रको नामबाट स्थापना भएको यस संस्थाको नाम 2037 सालमा पाठ्यक्रम विकास केन्द्र राखिएको हो। यस केन्द्रमा कुल 19वटा शाखा र राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव शिक्षा प्रशासन महानिर्देशकको नेतृत्वमा 55 जना कर्मचारीको दरबन्दी रहेको छ। दूरदृष्टि। आधुनिक, समृद्ध र समावेशी नेपाल निर्माणमा योगदान गर्ने प्रतिस्पर्धी, सिपयुक्त एवं सृजनशील जनशक्ति उत्पादनका निम्ति अनुसन्धानमा आधारित गुणस्तरीय पाठ्यक्रम तथा पाठ्यसामग्रीको विकास गर्ने उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गर्ने। उद्देश्य। 1. विद्यालय तहको राष्ट्रिय मापदण्ड अनुरूप पाठ्यक्रम तथा पाठ्यसामग्री विकास गर्नु। 2. विद्यालय शिक्षाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक योग्यताको मान्यता तथा समकक्षताको आधार तय गर्नु। 3. विद्यालय शिक्षामा स्थानीय ज्ञान, सिप तथा प्रविधिको समुचित उपयोग र प्रवर्धन गर्नु। 4. मुलुकभर प्रयोग हुने पाठ्यसामग्रीको गुणस्तर सुनिश्चितता गर्नु। मुख्य मुख्य कार्यहरू। 1. विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास तथा पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य। 2. विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य। 3. विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्यसामग्री सम्बन्धी योजना तथा कार्यक्रम विकास, कार्यान्वयन र मूल्याङ्कन गर्ने। 4. पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्यसामग्री, डिजिटल पाठ्यसामग्री समेत विकास सम्बन्धी कार्य। 5. थप पाठ्यसामग्रीको अनुमति तथा स्वीकृति तथा अनुगमन सम्बन्धी कार्य। 6. पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अध्ययन, अनुसन्धान तथा अनुगमन सम्बन्धी कार्य। 7. पाठ्यक्रम तथा पाठ्यसामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने गराउने। 8. प्रदेश तथा स्थानीय तहसँग पाठ्यक्रम सम्बद्ध क्रियाकलापमा समन्वय, क्षमता विकास र प्राविधिक सहयोग र सहजीकरण।